Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
ICFC finance limited, Nepal राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.
स्वागत छ नेपाल बिम्बको निष्पक्षमा। निष्पक्ष, न पक्ष न विपक्ष। हामी न कसैको पक्षमा कुरा गर्छौँ न विपक्षमा कुरा गर्छौँ, तर परिआउँदा देश समाजका विषयमा हामी कहिलेकाहीँ निरपेक्ष पनि बनिदिन्छौँ, कहिलेकाहीँ पक्षपाती पनि बनिदिन्छौँ। किनभने सबैभन्दा पहिले देश जोगाउनु छ। देश जोगिए सारा संसार जोगिनेछ, हाम्रो सपनाको महल ठडिनेछ। आज यस्तै सपनाको महल बनाउन हिँडेका जेनजी अभियन्ता माजिद अन्सारी हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिले त हामी उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गर्छौँ। स्वागत छ।
धन्यवाद।
यहाँ त देश बनाउनै हिँड्नु भएको छ, राजनीतिभन्दा टाढा बसेर जेनजी आन्दोलन गर्नुभयो, वार्ता गर्नुभयो, तर राजनीतिमा आउने चाख देखाउनु भएन। यो सबैजना राजनीतिमा कुद्दाखेरि तपाईँलाई चाहिँ किन त्यतातिर चाख लागेन?
यसो हो, अब यो त्यतातिर किन चाख लागेन भने समाज कहिले पनि इन्डिभिजुअल इफर्टले बन्दैन, समाज जहिले पनि कलेक्टिभ इफर्टले बन्छ। र तपाईँले भन्नुहुन्छ कि सरकारले मात्रै देश बनाइदिन्छ वा संसदले मात्रै देश बनाइदिन्छ भने
गलत छ,
सायद हामी गलत छौँ। देश नागरिक समाजले पनि बनाउँछ, देश नागरिक अगुवाहरूले पनि बनाउँछ, र देश त्यसले पनि बनाउँछ जसलाई राज्यले नागरिकको रूपमा स्वीकार पनि गर्दैन।
धेरै त उनीहरूले बनाइरहेछ।
अनि मेन कुरा चाहिँ के छ भने हामीले नागरिक चेतनामा काम गरेनौँ, तर नागरिकको फ्रस्ट्रेसनलाई क्यापिटलाइज गरेर कहीँ पुग्यौँ भने त्यसले कहीँ पनि पुर्याउँदैन।
अहिलेको अवस्था कस्तो लाग्छ त यहाँलाई? यहाँले आन्दोलन गर्नुभयो होइन, यहाँका विचारहरूका सुन्दाखेरि यहाँ अझ पनि खुसी हुनुहुन्न। जस्तै यहाँको मूल मुद्दा संविधान संशोधन, त्यो पछि निर्वाचन प्रणालीमा सुधार जस्ता कुराहरू लिएर यहाँ अगाडि बढिरहनु भएको छ। तर प्रतिनिधि सभाको निर्वाचनले मात्र यो केही पनि गर्न सक्दैन भन्ने यहाँलाई पनि थाहा थियो, हामीलाई पनि थाहा छ। तर यहाँ वार्तामा बस्दा त्यो कुरा किन स्वीकार्नुभयो प्रतिनिधि सभा मात्र विघटन गरेर, जबकि जो व्यक्ति संविधान संशोधनको मुद्दा लिएर हिँडेछ?
र यसो हो, मैले फेरि तपाईँलाई दोहोऱ्याएँ, देश इन्डिभिजुअल इफर्टले चल्दैन, देश कलेक्टिभ इफर्टले चल्छ। मेरो राय चाहिँ के थियो भने प्रतिनिधि सभा विघटन हुनु हुँदैन, तर बहुमतको राय के थियो भने प्रतिनिधि सभा विघटन हुनुपर्छ।
होइन, संसद विघटन प्रतिनिधि सभा मात्र होइन, राष्ट्रिय सभा विघटन होस्, प्रदेश सभा विघटन होस्, स्थानीय तह विघटन होस्, त्यो पछि एउटा नयाँ नेपालको संरचना तयार होस्, एउटा अन्तरिम संविधान जारी होस् भनी त्यतातिर कतै कतैबाट आवाज आएन।
होइन, त्यो फेरि प्र्याक्टिकल पनि होइन। म चाहिँ त्यसको विरुद्धमा थिएँ। म त प्रतिनिधि सभा पनि विघटन हुनु हुँदैन भन्ने पक्षमा थिएँ।
किन लोकतन्त्रमा त अझ उन्नत लोकतन्त्रमा त जान पाइन्छ नि।
होइन, जान पाइन्छ, तर मेन कुरा चाहिँ के छ भने हामीले जुन उन्नत लोकतन्त्र जाइरहेछौँ नि, हामीले पहिला लोकतन्त्र एक्सर्साइज गऱ्यौँ त, हामीले यो संविधानलाई राम्ररी एक्सर्साइज गऱ्यौँ? गरेकै छैन। यो संविधानको दुईवटा आधार स्तम्भ हो, एउटा सङ्घीयता, अर्को समानुपातिक समावेशिता। यो दुईवटा कुरालाई झिक्दिनुहोस्, यो संविधान सकिन्छ। तर 10 वर्षमा हेर्नुहोस्, सङ्घीयता कार्यान्वयन गर्ने एउटा ऐन बन्यो मजाले, समानुपातिक समावेशिता देखिने गरी संसदमा कोही पुग्यो 10 वर्षमा? अनि जुन समानुपातिक समावेशितालाई इम्प्लिमेन्ट गर्नका लागि, सङ्घीयतालाई इम्प्लिमेन्ट गर्नका लागि चाहिने पहिलो आधार भनेको सङ्घीय निजामती कर्मचारी सम्बन्धी प्रहरी ऐन, शिक्षा, विद्यालय शिक्षा सम्बन्धी ऐन जुन छ, अनि मातृभाषामा शिक्षा दिने कुराहरू जुन छ, त्यो त लागू नै भएन।
कर्मचारी, प्रहरी,
त्यही भएर हामीले चाहिँ के भन्यौँ भने It is the right time कि अब हामी यो संविधान जुन 10 वर्षसम्म 3 जनाको बन्दी बनेर रहेको थियो, त्यो 3 जनाको बन्दीबाट चाहिँ आजाद गराउँ। 3 जनाको बन्दीबाट आजाद गरायौँ। प्रचण्डजी पार्लियामेन्टमा आउनुभयो, ठिक छ, स्वागत छ, तर उहाँसँग अब इफेक्टिभ एक्सर्साइज गर्ने किसिमको उहाँसँग नम्बर छैन। यो सरकारको हात खुल्ला छ।
अहिले जो आउनु भएको छ, जो जो आउनु भएको छ, जसले सरकार बनाउनु भएको छ, उहाँबाट चाहिँ हुन्छ जस्तो आशा मात्र गर्ने कि विश्वास पनि गर्ने?
होइन, त्यही त मैले त्यही भनिरहेको छु। यो देश 10 वर्षमा 20 वर्षमा किन बनेन भने नागरिक नागरिकको बिचमा, नागरिक सरकारको बिचमा विश्वासको खडेरी छ। विश्वास बगैर कुनै पनि देशले प्रगति गर्न सक्दैन र शान्ति बगैर, खास गरी शान्ति बगैर कुनै पनि देशले प्रगति गर्न सक्दैन।
सक्दैन त्यो त।
स्विडिस कन्ट्रीहरू हेर्नुहोस्, नर्वेजियन कन्ट्रिजहरू हेर्नुहोस्, जसलाई हामीले स्क्यान्डिनेभियन कन्ट्री भन्छौँ, त्यो देशहरू एउटा लामो समयसम्म पिस इन्जोय गरेर आएको, स्टेबिलिटी इन्जोय गरेर आएको, शान्ति व्यवस्था कायम गरेर आएको। आज त्यो देशको ह्याप्पिनेस इन्डेक्स हेर्नुहोस्, आज त्यो देशको एसडिआई हेर्नुहोस्, आज त्यो देशको इन्कम इन्डेक्स हेर्नुहोस्, एसडिआईमा पनि ह्युमन सेन्टर्ड एसडिआई हेर्नुहोस् कहाँ छ। अनि मैले भन्ने गरेको के छु भने हामी स्थिर कहिले छौँ, हामी शान्त कहिले छौँ? हामी कहिले शान्त छैनौँ। विगत 80-90 वर्षको इतिहासमा हामी कहिले पनि शान्त छैनौँ। 7 साल अगाडिसम्म राणासँग लड्नु पर्यो, 7 सालपछि राजा त्रिभुवन महेन्द्र र त्यति बेलाको जति पनि राजनैतिक फोर्सहरू थियो तिनीहरूको बिचमा लडाइँ चल्यो डाक्टर केआई सिंह लगायतसँग। 15 सालमा भर्खर पलाइरहेको डेमोक्रेसी 17 सालमा राजा महेन्द्रले कु गरिदिनु भयो। 2 वर्ष त्यहाँ राजा महेन्द्रले चाहिँ बम खाँदै हिँड्नु पर्यो दुर्गानन्द झाहरूबाट। 17 सालको संविधान बनाइसकेपछि नेपाली काङ्ग्रेस लगायतहरूलाई ब्यान गरिसकेपछि नेवी सङ्घलाई झेल्नु पर्यो, भनेरा सोबीलाई झेल्नु पर्यो। 35 सालमा विद्यार्थी आन्दोलन भयो, 36 सालमा जनमत सङ्ग्रहको लागि बाटो खुल्यो। त्यसपछि पनि लगातार आन्दोलन भइरहेछ, प्लेन हाइज्याक भइरहेछ। पञ्चायतमा कहाँ छ देश शान्त, कहाँ छ स्थिर? 46 साल आयो। 46 सालबाट 3-4 वर्ष नबित्दै देउवाजीले बाबुराम भट्टराई लगायतलाई चाहिँ अपमान गरे जस्तो गर्नुभयो, ठ्याक्कै मौका पाउनुभयो। 10 वर्ष जनयुद्ध सुरु भयो फागुन 21मा, 10 वर्ष त्यहाँ हामी स्थिर भयो। ल प्रचण्डजीले त सबैलाई मिलाएर आउनु होला भनेर अन्तरिम संविधानतिर आयौँ हामी, अब त शान्ति होला भनेको उहाँले संविधानमा मधेस भन्ने शब्द लेख्नै छुटाउनु भएको रहेछ। मधेस जल्न सुरु भयो। 63देखि 72सम्म मधेस जलेको छ, थारुवान जलेको छ, लिम्बुवान खुम्बुवान जलेको छ। देश कहाँ स्थिर छ?
अब यो सिंहदरबार र संसद जलेपछि स्थिर होला र
त्यही त, यो कस्तो भयो भने हामी अस्थिरताको चङ्गुलमा यसरी आयौँ र दण्डहीनतालाई हामीले यसरी प्रश्रय दियौँ कि कसैले सिंहदरबार जलाउँदाखेरि केही हुन्छ है भन्ने पनि ज्ञान राखेन र
है, देश चल्दैछ भन्ने ज्ञान राखेर
ज्ञान राखेन। र म यसमा चाहिँ एकदमै जिम्मेवारीको साथमा भन्छु, यो देश चल्नमा मिडियाको ठुलो हात छ।
यहाँले त तत्कालीन काठमाडौँका महानगर प्रमुख अर्थात् अहिलेका प्रधानमन्त्रीलाई पनि जिम्मेवार ठहराउनु भएको थियो नि त।
अनि त्यही त त्यो कुरा चाहिँ मैले शङ्का गरे पनि कार्की आयोगको प्रतिवेदनमा खासै कुरा देखिएन।
कार्की आयोगको प्रतिवेदनको त के कुरा गर्नु, तपाईँ त कानुनको विद्यार्थी, कानुनको प्र्याक्टिस गरिरहेको मान्छे।
होइन ठिक छ, होइन ठिक छ।
कार्की आयोगको प्रतिवेदन अनुसार दुईजना समातिए, केपी ओली र रमेश लेखक, बाँकी कोही पनि समातिएनन् र बाँकी समातिनेवाला पनि छैनन्।
यो
र यहाँले नै भन्नुभए अनुसार, यहाँले कतै भन्नुभएको छ, जुन कानुनमा टेकेर उनीहरूलाई अपराधी घोषित गरिएको छ र मुद्दा चलाइनेवाला छ, त्योबाट उनीहरूले उन्मुक्ति पाउँछन् भनेर।
उन्मुक्ति पाउँछन् होइन, उन्मुक्ति दिलाउनका लागि त्यो गरिएको।
त्यही कुरा एउटै त हो नि,
सर म तपाईँलाई एकदमै एकदमै, हाम्रो कार्यक्रमको नाम छ निष्पक्ष, म निष्पक्ष भएर जस पत्रकारले मलाई सोध्नुभन्दा म पत्रकारलाई मेरो मनमा खड्किएको प्रश्न सोध्छु।
भनिदेऊ न।
चुनाव अघिसम्म एमाले 24 गते 24 गते कराउँथ्यो होइन?
हो
चुनाव अघिसम्म रास्वपा 23 गते 23 गते कराउँथ्यो होइन? रास्वपालाई चुनावपछि तपाईँले 23 गते बोलेको सुन्नु भएको छ?
छैन, उनीहरूले त 24 गतेतिर आयोग बनाउन थाले।
अनि एमालेलाई तपाईँले 24 गते बोलेको बारेमा सुन्नु भएको छ?
छैन, उनीहरू त
यसलाई डिलिङ भन्छ।
भइसक्यो। त्यसो भए
नभएको भए त एमाले त अहिले रोड जाम, चक्का जाम, सब जाम गर्नुपर्ने हो नि त। 24 गतेको लागि कारवाही गर भन्दा खै किन नगरे? काङ्ग्रेस किन चुप छ?
भनेपछि हामी फेरि राजनीतिको एउटा दलदलमा फस्दैछौँ।
यो भयो के भने नि, अब होइन अब यसको रुट चाहिँ फेरि इतिहासमा छ।
निष्पक्ष भएर भन्दा
शशि थरूरले इङ्ल्यान्डमा गएर भन्नुभएको थियो कि इङ्ग्लिसहरूमा चाहिँ हिस्टोरिकल एमनेजिया हुन्छ, तर त्यो सायद नेपालको हकमा चाहिँ बढी लागु हुन्छ। हामी नेपालीमा चाहिँ हिस्टोरिकल एमनेजिया छ। 46मा मल्लिक आयोग बन्यो। मल्लिक आयोग बमोजिम त दरबारीहरूलाई कारवाही गर्नुपर्ने थियो, पञ्चहरूलाई कारवाही गर्नुपर्ने थियो। मल्लिक आयोग बमोजिम भएभरका पञ्चहरू काङ्ग्रेस छिर्दिएपछि
कसलाई गर्ने?
कसलाई गर्ने? 63मा माओवादीलाई, माओवादीमध्ये जसले चाहिँ गम्भीर मानवाधिकारको उल्लङ्घन गरेका थिए र जसले चाहिँ दरबारिया पक्षबाट शाही नेपाली सेनाको तर्फबाट गम्भीर मानवाधिकारको उल्लङ्घन गर्नुपर्ने थियो, त्यसलाई कारवाही गर्नुपर्ने थियो।
उनीहरू संसद छिर्दै भाग खोजेर,
संसद छिर्दिए,
त्यो पनि कसरी भन्दाखेरि बन्दुक बोकेर चुनाव नलडिकन।
बन्दुक बोकेर हो। अनि तपाईँले न्यायको कुराहरूलाई चाहिँ टुङ्ग्याउँदै नटुङ्ग्याउने, शान्तिको कुराहरू टुङ्ग्याउने नटुङ्ग्याउने। अहिले मैले केही यो सरकारको बारेमा बोलेँ भने एउटा भिड आउँछ मलाई आक्रमण गर्न। त्यो कस्तो भिड भन्दा यस्तो भिड कि त्यो भिडलाई मैले प्रश्न सोधिरहेको छु, तपाईँले जे लोकतन्त्र इन्जोय गरिरहनु भएको छ त्यो लोकतन्त्र मेरो लागि पनि हो भनिरहँदाखेरि एउटा भिड आउँछ अट्याक गर्न।
किन भयो, किन यस्तो भयो हाम्रो राजनीति?
जस्तै हामीले शान्ति प्रक्रिया नटुङ्ग्याइकन जुन त्यो 20 वर्ष अगाडिदेखि अधुरो छ, 2063को त्यो 63को बृहत शान्ति सम्झौता भइसकेपछि हामीले के भन्यौँ, हामीले यति समयभित्र टुङ्ग्याउँछौँ। सर्वोच्च अदालतको सयौँवटा फैसला छ जसले के भन्छ भने तपाईँले छिटोभन्दा छिटो शान्ति प्रक्रिया टुङ्ग्याउनुहोस्, मानवाधिकारको गम्भीर उल्लङ्घन गर्नेलाई कारवाही गर्नुहोस्। माने मैले 100 बुँदे शासकीय सुधारमा शासकीय सुधारभित्र यो शान्तिको कुरा नपर्न सक्छ, ठिक छ। तपाईँले राष्ट्रिय प्रतिबद्धता पढ्नुभयो, राष्ट्रिय प्रतिबद्धतामा तपाईँले शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय बारेमा तपाईँले हेर्नुभयो।
त्यो त बिर्सिसके सबैले अब
अनि शान्ति कायम नगरिकन देशमा विकास भएको छ? कुनै देशमा अस्थिर भएर कुनै देश विकास भएको छ? अन्याय झेलेर कुनै नागरिक देशको लागि म देशभक्त नागरिक भन्न आउँछ?
है। कस्तो देखियो भन्दाखेरि शक्तिमा बस्नेहरूले आफूलाई बलवान सोच्न थाले हो।
केपी ओलीले त्यही सोचेका थिए आफूलाई।
न्याय मेरो लागि होइन, अरूको लागि हो भन्ने। किनभने तपाईँले भन्नुभएको कुराबाट मलाई एउटा कुरा किन याद आयो भन्दाखेरि हिजो जुन बेला माओवादीहरू शान्तिपूर्ण राजनीतिमा आए त्यो बेला उनीहरूका कार्यकर्ताहरू भाटा लिएर जनता तर्साउन हिँडे। आज अलिकति फरक होला
भाटै छ
त भाटै छ, तर सामाजिक सञ्जालबाट जनता तर्साइरहेछन्।
हो त,
भनेपछि शक्तिमा आएर जनता तर्साएर बलियो हुन्छु भन्ने मानसिकता त अहिलेसम्म मरेको रहन्छ नि त।
मरेको छैन। तर मैले चाहिँ के भन्छु भने अराजकतामा यदि तपाईँले अहिले ब्याचलर गर्दै हुनुहुन्छ भने डिग्री हासिल गरेर बसिरहेका मान्छेहरू छन् यो देशमा।
यहाँ त हाम्रो राजनीति संस्कारले सबैलाई ब्याचलर डिग्री त दिलाइसक्यो अराजकताको।
होइन, छैन। जस्तै हेरौँ न, जस्तै वाइसिएलले भाटा बोकेर हिँडिरहँदाखेरि एक समयसम्म सहेर बस्यो, त्यसपछि त युवासँग आयो नि खेदाउनका लागि वाइसिएललाई। त्यस्तो नदोहोरियोस् भन्छु मैले।
हामीमा किन त्यस्तो छ? जहाँ सही बोल्दाखेरि पनि कसैलाई भगवान देखे भने उसको पक्षमा बोलेको बोले।
ल म ठ्याक्कै भन्छु, हामीलाई इतिहास पढाइयो,
इतिहास हामीलेसम्म त पढायो हो स्कुलमा।
हामीलाई जस्तै तपाईँले सामाजिक अध्ययनको पुस्तक हेर्नुहोस्, त्यो सामाजिक अध्ययनको पुस्तक पढेर कुन पुस्ताले नेपालको इतिहास बारेमा वास्तविक नलेज लिन सक्छ?
हाम्रो त सामाजिक शिक्षामा सङ्घीयताका कुरा छन्, नैतिकताका कुरा छैनन्, संस्कारका कुरा छैनन्।
अनि एउटा कुरा चाहिँ के हेर्नुहोस् भने, म अघि पनि भन्न लागेको थिएँ, कन्टेक्स्ट फेरियो, म जिम्मेवारीको साथमा भन्छु, यो देश जल्नुमा 24 गते जल्नुमा 24 गते अगाडि मिडियाले घोलेको जहर, मिडियाले घोलेको समाजमा जुन विष थियो नि, त्यो विषले यो देश चलाएको। मिडियामा यो 24 गतेभन्दा अगाडि के के न्यारेटिभ चल्थ्यो,
त्यसमा त अब हामीले बोल्नै पर्दैन,
कुन कुन विद्वानहरू आएर, कुन कुन इन्टेलेक्चुअल आएर कस्तो कस्तो कुरा मिडियामा बोलेर जान्थ्यो? देश बनाउने कुरा हुन्थ्यो कि देश जलाउने कुरा हुन्थ्यो मिडियामा? मिडियाले आफूलाई एकचोटि पछाडि फर्केर हेर्नुपर्छ।
गर्नुपर्छ।
मिडियाले को कोलाई स्पेस दियो पछिल्लो 10 वर्षमा? जसले यो देशमा निराशा फैलायो नि, मिडियाले शिरमा बसाएको हो त्यसलाई,
त्यो त त्यही हो।
र जसले आशाको कुरा गर्यो त्यसलाई गाली खुवाएको हो मिडियाले।
हो नि, कुनै एउटा मिडियाको मालिकलाई पक्राउ गर्दाखेरि सारा दलका नेताहरू पुगेका थिए, नाम नलिउँ होइन। आज त्यही मिडिया फेरि रासोपातिर ढल्केको छ। हेर्नु त, शक्ति हो त्यो।
अनि कतिसम्मको जिम्मेवार हाम्रो मिडिया छ भने,
त्यो त म मिडियाकर्मी भएर 30-35 वर्षदेखि यो मिडियामा लायो भएर भन्छु, हामी मिडियाकर्मी हामी कुनै पनि हिसाबले सही छैनौँ।
हो, मिडियाकर्मी कतिको के भन्छ इन्फर्मेसन राखेर, कतिको तटस्थ भएर र कतिको पूर्वाग्रही नभइकन र कतिको नन पार्टिजनसिपको प्रिन्सिपललाई फलो गरेर कस्तोसम्म मिडियाकर्मी देख्यो भने हिल्टनमा फलानुको इन्भेस्टमेन्ट छ भनेर हिल्टन जलाउनमा उहाँले हात हाम्रोतिर हात बटाउनु भन्छ क्या, उहाँको पनि हात छ हिल्टन जलाउनुमा।
हिल्टन चलाइदिए, सहयोग गरे,
अनि भदौ 23 गते त्यो गोलीकाण्ड भइसकेपछि नक्खु कारागारभित्रबाट एउटा पत्र सार्वजनिक, नक्खु कारागारभित्रबाट के भयो,
झुटो कागज
अझै पनि रासोपाको वेबसाइटमा छ, अझै पनि रासोपाको फेसबुक पेजमा छ त्यो कागज।
छ,
के लेखिएको छ भने, मैले झुटो बोले हो भने मलाई कारवाही गर्नु पर्यो नि त, ममाथि के भन्छ झुटो कुरा फैलाएको भनेर मुद्दा चलाउनु पर्यो, अफवाह फैलाएको भनेर साइबर ब्युरोमा जानु पर्यो, ममाथि जिल्ला अदालत जानु पर्यो।
हो, मुद्दा लगाउनु पर्यो नि, अफवाह फैलायो भने मुद्दा चलाउनु पर्यो।
अहिले पनि फेसबुक पेजमा के छ भने तल सम्बोधनमा रवि लामिछाने भनेर लेखिएको छ, माथि के लेखिएको छ भने म गृहमन्त्री हुँदाखेरि मैले खोल्न चाहेको 20-25 वटा फाइल छन्। कहाँ छ? गृह मन्त्रालयमा। 23 गते भदौ 23 बच्चाहरू मरिसकेका छन्, जानु होला, ती फाइलहरू खोज्नु होला, खोज्नु होला र टकटकाउनु होला। कहाँ जानु होला?
गृह मन्त्रालय
गृह मन्त्रालय। के पास लिएर जानु होला भने हो?
होइन, त्यो त अब लिएर जाने चिज त लिएर गइहाल्यो भोलिपल्ट।
कसलाई भने हो? कसलाई भने हो? प्रहरीलाई भने हो? सिआइबीलाई भने हो? गृह सचिवलाई भने हो कि गृहमन्त्रीलाई भने हो? कसलाई भने हो?
कस्तो तर्कसङ्गत कुरा गर्नुभयो तपाईँले है। त्यसै त जलेन नि देश।
अनि खै त कार्की आयोगको प्रतिवेदनमा यो कुरा। अनि हामीले बोल्दाखेरि हामीमाथि साइबर अट्याक हुन्छ। कि
कार्की आयोगले त कसले उस्कायो जेनजीलाई भनेर पनि भनेको छैन
त के भन्नु पर्यो भने त्यो जुन रासोपाको वेबसाइटमा त्यो जुन कागज छ त्यो किर्ते कागज हो, कसैले ह्याक गरेर त्यो पोस्ट गरिदियो, त्यसको विरुद्धमा उजुरी लिएर जानु पर्यो।
है। अब भोलि हटाउला यो कार्यक्रम आएपछि
खै हटा छैन र अहिलेसम्म छ।
स्क्रिनसट लिएर राख्नुहोस्, भोलि तपाईँलाई साइबर ब्युरोले बोलायो भने यो दिनसम्म त्यो है भनेर देखाउन पायो नि।
यो दिन तपाईँले मलाई धन्न सम्झाउनु भयो, म आजै गएर स्क्रिनसट लिन्छु। यो भनिरहँदाखेरि पूर्वाग्रह होइन।
होइन,
रवि लामिछानेजीलाई जुन किसिमले दुर्व्यवहार गरिएको थियो प्रहरीद्वारा, रमेश लेखक गृहमन्त्री भएको बेलामा, त्यो कुनै पनि नागरिकको विरुद्धमा हुनु हुँदैन। जुन किसिमले रवि लामिछानेजीलाई अन्तिम इच्छा सोधिएको थियो, को हो प्रहरी अन्तिम इच्छा सोध्ने नागरिकलाई? रवि लामिछानेजी त सार्वभौम नागरिकको प्रतिनिधि हो नि त्यति बेला त,
त्यो हुनु हुँदैन थियो, त्यो सही कुरा।
होइन? त्यो भयो।
तर के हुनु हुँदैन थियो भने जेनजी आन्दोलनलाई बहाना बनाएर जेलबाट भाग्नु पनि हुँदैन थियो।
हो, अब त्यही त भनिरहेको छु, हाम्रो राज्य संयन्त्र हेरौँ न, हामीले कस्तो राज्य संयन्त्र बनाएछौँ, हामी जेलर कस्तो बनाएछौँ, हाम्रो जेलर कस्ता छन्।
बनायो कसलाई ल्याएछौँ? जेलर कस्ता, जेलरलाई त मर्छु भन्ने डर होला बाहिर भिड आएपछि।
अनि सुरक्षा
देशको पूर्व प्रधानमन्त्रीले त पिटाइ खाए होइन घरभित्र बस्दा, भनेपछि त्यो बिचरा जेलरलाई कसले सुरक्षा?
हो त। अनि हामीले सुरक्षा निकाय कस्तो बनाएछौँ? राज्यको उच्च पदस्थ व्यक्तिहरू पिटाइ खानुपर्ने स्थितिमा पुगिन्छ भने हामीले सुरक्षा निकाय कस्तो बनाएछौँ?
हामीले देश त बनाएकै छैनौँ नि, नेपाल मात्र छ, यो राष्ट्र बनेको छैन अहिलेसम्म।
हामीले हाम्रो इन्टेलिजेन्स कस्तो बनाएको रहेछौँ? जेनजी आन्दोलनमा 500 आउन लागेको हो कि 5000 आउन लागेको हो कि 50,000 आउन लागेको, हाम्रो इन्टेलिजेन्सले थाहै पाउँदैन। टिकटक रेजिस्टर्ड छ, सेन्सर्ड छ गभर्मेन्टमा, यो कुरा गभर्मेन्टले डिनाइ गर्न सक्दैन, सेन्सर्ड छ। टिकटकमा पेट्रोल बम चलाउने ट्रेनिङ चलिरहेछ 6 सेप्टेम्बर 7 सेप्टेम्बरदेखि, भदौ 20, 21, 22 देखि हरेक कमेन्ट सेक्सनमा टिकटक के भन्छ पेट्रोल बम बनाउने विधि एक्सप्लेन गरिएको फोटोहरू भाइरल छ, सरकारले देखेन।
सरकार त आफ्नै मस्तीमा थियो नि।
हो,
केपी ओली चाइना गएर आएको थिए, त्यो पछि आफ्नो महाधिवेशनमा लागे, नीति महाधिवेशनमा, अनि त्यो पछि राज्य कता थियो? शेरबहादुर देउबा पार्टनर, उहाँलाई मतलबै थिएन।
मैले यो भन्नुको उद्देश्य के हो भने गभर्मेन्टले पहिला आफ्नो प्रायोरिटी सेट गर्नुपर्छ। गभर्मेन्टले एउटा गभर्मेन्ट हुनको लागि के चाहिन्छ? एउटा गभर्मेन्ट हुनको लागि सबभन्दा पहिला जनताको विश्वास चाहिन्छ।
सुशासन, दण्डहीनताका कुराहरू ठुलो आए, यसको जगै सुशासनमा बसेको छ। तर आज यही सरकारका साह्रै शक्तिशाली मन्त्री, गृहमन्त्री सुदन गुरुङमाथि अकुत पैसा कमाएको र लुकाएको आरोप पनि लागिरहेछ। एउटा कुरा त उहाँले वैध कमाउनु भयो होला मानौ, कमाउन पाइन्छ, तर पछिल्लो मन्त्री बन्नुभन्दा पछिल्लो 50 दिनमा उहाँले 50 लाखभन्दा बढीको सेयर किन्नु भएको रहेछ।
कहाँ पाइन्छ?
उहाँका विगत हेऱ्यो भने आजकल त सामाजिक सञ्जाल छ नि, यति अकुत सम्पत्ति एउटा साधारण काम गरेर मान्छेले कमाउन सक्दैन भन्ने हामीलाई लाग्छ है। उहाँले कुनै जादुको छडी पारेर कमाउनु भयो कि, अथवा यो मन्त्रीमण्डलमा बस्ने सबैले एक दुईजना सीतावादी जस्तोलाई छोडेर त्यो गरेर चाहिँ पाइयो हो
होइन, सुन राख्न पाइयो। वादी महिलाहरूलाई सशक्तिकरण गर्नुपर्छ।
पर्छ।
वादी महिलाहरूले सुन राख्न पाइन्छ।
होइन, सुन राख्न पाइएन भन्ने कुरा होइन, तर 192 200 तोला सुन एकजनासँग आउँछ कहाँबाट?
तर यसो अहिले हामीले
फेरि उमेरको हिसाब गर्नु न, एउटा कमाउने उमेर भर्खर हुँदैछ, त्यो पैसा कहाँबाट? त्यो अब त्यसको स्रोत त देखाउनु पर्यो नि त।
ल सर, म तपाईँलाई एउटा रियालिटी भन्छु कमाउने उमेरको बारेमा। म 25 वर्ष कटिसकेँ। हाम्रो देशमा फाइनल इयरमा पुगेपछि इन्टर्नसिप गर्न पाइन्छ, इन्टर्नसिप गर्नुपर्छ। सरकारले भन्छ 19,500 रुपियाँ जति इन्टर्नलाई दिनुपर्छ। म र म जस्ता हजारौँ इन्टर्नहरू फ्रीमा इन्टर्नसिप गर्छन्।
काम गरिरहेछ,
अब गृहमन्त्रीज्यूले के भनिदिनु भयो, गरिब मर्नु भनेको तिम्रो अपराध हो। त्यो भन्नुको मतलब राज्यले गरिबलाई गरिबीबाट निकाल्दैन, तिमी आफै अपराधी हो, बरु जेलमा चाहिँ हाल्छ।
गरिब हुनु अपराध हो भनेर त सुदन गुरुङले बोले।
अरू कुरा छोड्नुहोस्, सरकारले बनाएको कानुन हो नि, इन्टर्नलाई पैसा दिनुपर्छ भने। सरकारको सबभन्दा माथिल्लो निकाय के हो? प्रधानमन्त्री कार्यालय हो।
प्रधानमन्त्री कार्यालय
प्रधानमन्त्री कार्यालयमा इन्टर्नसिप गर्ने मान्छेले फ्रीमा इन्टर्नसिप गरिरहेछ, अरू कुरा के गर्ने? मन्त्रालयमा इन्टर्नसिप गर्ने मान्छेले फ्रीमा इन्टर्नसिप गरिरहेछ, सर्वोच्च अदालतमा इन्टर्नसिप गर्ने मान्छेले फ्रीमा इन्टर्नसिप गरिरहेको छ। संसदमा कोही मान्छे इन्टर्नसिप गर्न गयो, कुनै सांसदको चाहिँ सचिवालयमा इन्टर्नसिप गर्न गयो भने त्यहाँ फ्रीमा काम गरिरहेको छ। मेरो एजको युवाले पैसा कमाउने कहाँबाट? पढ्दा पढ्दै।
है।
मैले के
तर तपाईँको एजका मन्त्री अथवा तपाईँभन्दा 2-4 वर्ष जेठा मन्त्रीहरूसँग त 5-7 करोड त सजिलैसँग रहेछ, 5-6वटा घर रहेछ।
होइन, मैले चाहिँ के आशा गर्छु भने उहाँले पनि हामीलाई तरिका बताइदिनुपर्छ, होइन? त्यो अब पैसा कमाउन सकिन्छ, हाम्रो मन्त्रीहरूले पैसा कमाउनु भयो, अब हामीलाई पनि सिकाइदिनु पर्यो
वैध तरिका, फेरि अवैध तरिका सिकाएर भएन।
वैध तरिका। र
यहाँ त कतिसम्म शङ्का जाग्यो भन्दाखेरि मान्छेलाई यसमा जेनजी आन्दोलनमा षड्यन्त्रको, विदेशी षड्यन्त्रका कुराहरू आए, कतै ती पैसाहरू कतै त्यतैबाट आयातित त होइनन् भन्ने कुरा पनि उठे। जनताको मन न हो, जे पनि उठाउन पाइन्छ, प्रश्न हो नि, जे पनि सोध्न पाइन्छ नि।
होइन, उठाउनु पाइन्छ होइन, तर यसो हामीले अहिलेसम्मको एकदमै सशक्त र अहिलेसम्म कुनै भ्रष्टाचारको आरोप नलागेको इमान्दार प्रधानमन्त्री पाएका छौँ। र जति बेला कुरा निष्पक्षताको र जति बेला प्रश्नको कुरा आउँछ त्यति बेला उहाँले त्यो कुरालाई सेन्सिटिभ लिनुहुन्छ।
तर सुदन गुरुङको मामलामा त आजसम्म
मेरो विचारमा सुदन गुरुङजीले आफैले मार्ग प्रशस्त गरिदिनुपर्छ। प्रधानमन्त्रीज्यूले एकदमै निष्पक्ष आयोग बनाएर वा निष्पक्ष आयोग नबनाए पनि त्यो जुन आयोग बनिसकेको छ नि अलरेडी 63 पछिकोलाई छानबिन गर्ने, फेरि त्यसले चाहिँ यता नभ्याउला, यता नभ्याउला, किन भन्दा मन्त्री बनिसकेपछिको कुरालाई नै हेर्ने हो हामीले, सांसद बनिसकेपछिको, त्योभन्दा अगाडिकोलाई कसरी हेर्ने होला।
नभयो होला।
त्यही भएर उहाँ हो त्यसका लागि सम्पत्ति शुद्धिकरण के भन्छ को अनुसन्धान गर्नु पर्यो।
त्यसको लागि सम्पत्ति शुद्धिकरण छ नि।
मुद्दा चलाउने कुरा भनिरहेन, अनुसन्धान गर्नु पर्यो। अनुसन्धानबाट देखिन्छ भने होइन, देखिँदैन भने त त्यसपछि त हामी सबै जान्छौँ सुदन गुरुङजीकोमा कुद्दै, हिमाका यस्तो मजाले कमाउन सकिन्छ, हामीलाई पनि सिकाउनुहोस् होइन। गरिब मर्नु भनेको अपराध हो भने त हामी अपराधीलाई सुधार दिनु पर्यो नि त, सिकाइदियो।
तपाईँलाई बताउनु भयो भने खुसुक्क आएर हामीलाई पनि बताइदिनु होला।
त्यही भएर अब यस्तो जो माथि प्रश्न उठिसकेपछि आफैले मार्ग प्रशस्त गर्नुपर्छ, आफैले मार्ग प्रशस्त गर्नुपर्छ।
होइन, पर्छ।
त्यो धेरै अरूले दबाब दिएपछि बल्ल राजीनामा दिने त्यो अलि राम्रो देखिँदैन।
त्यो भने त पुरानै चलन भइहाल्यो
त्यो पुरानो चलन झन् क्लिन भएर आएपछि त झन् सशक्त भएर आइन्छ नि त। अनि राजनीति भनेको सत्ता र शक्ति भनेको एक दिनको खेल त होइन, यो निरन्तर रहिरहन्छ।
होइन।
जनताको विश्वासमा चल्ने भनेको सत्ता, जनताको विश्वास कायम राख्नु जहिलेसम्म चलिरहन्छ। केपी ओलीले जनताको विश्वास गुमाए अहिले
फेरि हामी जनता कस्तो छौँ भन्दाखेरि जसरी विश्वास गर्छौँ त्यसरी नै अविश्वास गर्छौँ, त्यही रेसियोमा त्यही स्पिडमा जनता हामी त्यस्तो छौँ।
हो होइन। जस्तै म तपाईँलाई कहाँ लान्छु भने आजको भन्दा खतरनाक विश्वास त केपी ओलीसँग थियो नि 72 सालताका।
थियो नि,
बाबा हो, चाइनाबाट पेट्रोल ल्याउँछु भनिसकेपछि त
सारा जनता पछाडि लागेको थिए।
यो मान्छे जतिको राष्ट्रवादी, यो मान्छे जतिको इमान्दार, यो मान्छे जतिको सशक्त, यो मान्छे जतिको बलशाली, शक्तिशाली, महाशक्तिशाली कोही पनि छैन। मधेसी जनतालाई आम हत्या भइरहेको थियो मधेसमा, त्यसमा ताली पिट्दै बसिएको थियो। थारूहट आन्दोलनमा दमन भइरहेको थियो, टिकापुर काण्ड राज्यले घटाइरहेको थियो, आफैले घटाइरहेको थियो।
तपाईँले एक ठाउँमा भन्नुभएको छ नि त, ओलीले लेखकलाई कारवाही गर्ने हो भने लाल आयो
लाल आयोगको प्रतिवेदन बमोजिम गर्नुपर्छ। र मैले त्यही त भनिरहेको छु, हे बाबा, हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू ओलीलाई तपाईँलाई पनि कारवाही गर्ने मन छ, हामीले राम्रो उपाय बताइरहेछौँ, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुहोस्।
अनि यस्तो बचकाना काम के गरे होला त? यो यसरी समातेर जुन अब आयोगले प्रतिवेदन दिएको छ नि कि सबैलाई एकमुष्ट गर्नु पर्यो कारवाही,
ल सर, म तपाईँलाई एउटा कुरा एकदमै जिम्मेवारीको साथमा अहिले भन्छु, केपी ओली र रमेश लेखकलाई जुन समाति हो ठिक छ, तर लाल आयोग के भन्छ, फेरि लाल आयोग आउँछ कि, फेरि लाल आयोग आउँछ कि कार्की आयोगको प्रतिवेदन बमोजिम यो जुन केपी ओली र रमेश लेखकलाई पक्राउ गर्ने र छोड्ने जुन चाहिँ छुट्छन् भन्ने हामीले भनेका थियौँ, आधार छैन यसमा, यति मात्र गरियो।
ठिक छ,
तर प्रहरी प्रमुख आइजिपीलाई केही गरिएन, महानिरीक्षकलाई, सिडिओजीलाई केही गरिएन भने, ग्राउन्ड कमान्डरलाई केही गरिएन भने, त्यति बेलाको जिल्लाको शान्ति सुरक्षा हेर्ने जुन हाम्रो एसएसपी साहब हुनुहुन्छ उहाँलाई केही गरिएन भने र उहाँलाई प्रमोसन गरियो भने योभन्दा ठुलो अन्याय जेनजी शहीदहरूमाथि अरू केही पनि हुँदैन।
तर भइसक्यो अन्याय।
केपी गोली जसको नेतृत्वमा चल्यो केपी ओली, रमेश लेखक, त्यसलाई कारवाही गर्ने, ल मान्नु गर्ने गऱ्यौँ हामीले होइन, हामीले 20 वर्ष थुन्यौँ एकछिनको लागि, मान्नु उदाहरणको लागि केपी ओली रमेश लेखकलाई 20 वर्षको लागि थुन्यौँ। जस्तै राजा ज्ञानेन्द्र अनुदार भए, राजा ज्ञानेन्द्रले लोकतन्त्र खाए, राजा ज्ञानेन्द्रले प्रजातन्त्र मानेनन्, नागरिक स्वतन्त्रता खाए, संविधान खाए भनेर चेन्ज त गरे, राजा ज्ञानेन्द्रलाई हटाएको। तर राजा ज्ञानेन्द्रले परिचालन गरेको प्रहरीलाई जस्ताको त्यस्तै राखियो। त्यो प्रहरीले के गर्यो? मधेसमा मान्छेलाई मान्छे देखेन, रैती देखेर गोली चलायो। त्यो प्रहरीले के गर्यो? थारूहटमा थारूहरूलाई मान्छे देखेन, रैती देखेर गोली चलायो। त्यो प्रहरीले लिम्बुवान खुम्बुवान आन्दोलनमा विराटनगरको त्यो धरान हाइवेमा के गर्यो? त्यहाँ गएर गोली चलायो।
तर अहिले त एउटा के भएको छ भने मधेसमा हिजो मधेसको नाम बेचेर जसले मधेसी जनताहरूलाई झुक्काइरहेका थिए उनीहरूको त पत्ता साफ गर्दै नि त।
गर्न सक्ने हिम्मत भएपछि, गर्न सक्ने क्षमता भएपछि जनताले पत्याउँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो क्या। अब
अब नयाँ आएकोले चाहिँ गर्छन् कि गर्दैनन् भन्ने अर्को।
होइन, गर्नु होइन, गर्छन् कि गर्दैन यो अविश्वासको कुरै नगरौँ। गर्छन्, गर्नुपर्छ। जहाँ नगरेको जस्तो देखिन्छ त्यहाँ हामी प्रश्न गरेर तिमी नै गर्नुपर्छ, तिमीलाई राजीनामा दिने छुट छैन भन्ने किसिमले जानुपर्छ।
तर अहिलेको अवस्था के छ भने सांसदहरूको कुरा बाहिर आउन थालिसकेको छ। हतकडी लगा जस्तो छ अरे। रास्वपाका सभापति रवि लामिछाने एकातिर, अर्कोतिर बालेन शाह। बोल्न केही नपाउने, गर्न केही नपाउने सांसदले। अनि यस्ता सांसदहरूले कसरी मुद्दा उठाउँछन्?
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यसरी पनि बुझ्नु हुँदैन। जबसम्म राष्ट्रसभा सांसदले आफै आएर बोल्दैन तबसम्म हामीले अनुमान गर्नु हुँदैन। अनुमान के गरौँ भने पहिला चाहिँ के गर्थे भने केपी ओलीले निर्देशन दिन्थे सांसदलाई, सांसदले ढ्याप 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 गरेर
त्यो हामी त्यो आइसक्यो, एक दुई दिन अगाडि मात्र मिडियामा आइसक्यो। अब हामीलाई सांसद होइन, मानिने होइन, ढ्यापढ्यापे भनौँ भनेर रास्वपाका सांसदहरूले भनेका कुराहरू मिडियामा आइसके।
होइन, त्यसो हो भने त जनताले उहाँहरूलाई के सम्झाउनुपर्छ भने आफ्नो शक्ति बुझ, तिमीहरू कसैका दास छैनौ, प्रधानमन्त्रीले तिमीलाई बना होइन, तिमीले प्रधानमन्त्री बनाएको हो, यो संसदीय व्यवस्था हो यो।
गर यहाँलाई लागेन, हामीले त एउटा अहङ्कारी दम्बी पछि अर्को अहङ्कारीलाई सत्तामा ल्याएका छौँ। एउटा सानो उदाहरण के मात्र भन्दाखेरि आफैलाई भोलि समर्थन गरेर भोलि विश्वासको मत लिनुपर्ने संसदमा सांसदहरूको प्रशिक्षण कार्यक्रममा नजाने व्यक्तिलाई कति अहङ्कारी भन्ने,
होइन, यसो कसरी बुझौँ भने त्यसरी शङ्का गर्नुभन्दा बरु उहाँ केही सायद अस्वस्थ हुनुभयो होला।
त्यो हामीले सायद र शङ्काकै सबैलाई त्यो छुट दिँदा दिँदा आजसम्म हामी नेपाली यति भएका होइनौँ।
म तपाईँलाई के भन्छु भने यो देश पार्लियामेन्ट्री हिस्ट्रीमा यतिसम्मको सशक्त पार्लियामेन्ट देखेको हो, 2/3को गिरिजाप्रसाद कोइरालाको दम्भ।
होइन, एक्लो सरकार बन्दा त हो, तर के भने यतिमा त हिजो तपाईँले भन्नुभयो नि केपी ओली र प्रचण्ड मिल्दा पनि आएको थियो।
होइन, मैले ए बाबा 52 सालमा गिरिजाप्रसाद कोइरालाको सरकारलाई ढालिदिएको होइन आफ्नै सांसदले, काङ्ग्रेसीहरूले।
हो, हामीलाई डर ती छ अब 52 सालमा होइन, किनभने 56 सालमा पनि काङ्ग्रेसको सरकार ढलेको छ।
मैले त्यही त भन्दैछु, सांसदहरूको विश्वास गिरिजाप्रसाद कोइरालाले जितेर जान सकेनन्, जसरी सांसदहरूलाई व्यवहार गर्नुपर्ने हो त्यसरी गर्न सकेनन्, ढ्याप ढ्यापे बनाउन खोजे, नीति तथा कार्यक्रम फेल बनाइदिए।
अबको डर भने यो संविधान, यही व्यवस्थालाई परिमार्जन नगर्ने हो भने भोलि त्यही अवस्था आउन सक्ने छैन।
होइन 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 होइन,
किनभने 5 वर्ष ल मानौ यो सरकार 5 वर्ष चल्यो होइन, अर्कोचोटि यही मात्रामा बहुमत आउला कि नआउला त्यो पनि सोध्नुपर्छ।
चल्नुपर्छ।
किनभने अहिले त एउटा राप ताप आन्दोलनको छ, 5 वर्षपछि त्यो सेलाउँछ, अवश्य सेलाउँछ। त्यो बेला भोलि फेरि हिजोका जस्ता संसद बन्यो भने के गर्ने?
होइन, तर यसो हङ पार्लियामेन्ट जुन छ नि, त्यो त्रिकोणीय पार्लियामेन्ट जुन भन्छ, त्यो त्रिकोणीय पार्लियामेन्ट आफैमा समस्या होइन। म भन्दा छु आफैमा समस्या होइन, हाम्रो राजनीतिक संस्कार समस्या हो।
सत्ता हो नि त, पद
इन्डियाले कति वर्षसम्म हङ पार्लियामेन्ट हेरेको छ, हामीले हेरेको छैनौँ।
हो नि।
तपाईँ राजीव गान्धीको हत्यापछि नरेन्द्र मोदीको उदयभन्दा अगाडि 1990देखि लिएर 2014सम्म लगभग लगभग 10, 20, 24 वर्ष
तर त्यसमा नि गठबन्धनमै गए, मेजोरिटी ल्याउँदा नि गठबन्धनमै गए।
गठबन्धनमा गयो नि। अनि त्यो बेला इन्डियाले कस्तो कस्तो कुरा झेल्या हो, विश्व आर्थिक मन्दी झेल्या हो।
तर त्यस्तो गठबन्धन थिएन नि त, एउटासँग गठबन्धन गर्ने अनि अर्कोसँग सरकार बनाइदिने।
त्यही त राजनीतिक संस्कार चाहियो हो नि त। त्यसका लागि जनता सचेत भइसक्यो।
किनभने हो
अब हेर्नुहोस्, मैले त्यही हामीलाई चाहिएको के थियो भने, के भनिन्छ भने जब कलियुग चाहिँ चरममा पुग्छ त्यसपछि कली आउँछ कि
होइन, अहिले त एक हिसाबले हेर्दाखेरि दलीय राजनीति भए पनि प्रत्यक्ष कार्यकारीको चुनाव भए जस्तो भयो यो देशमा।
होइन। त्यो त जनताले के भने भने तिमीहरू कतै गठबन्धन गर्छौ भने गर, तर हामीलाई हेपेर गयो भने हामीहरू बिच चाहिँ गठबन्धन हुन्छ। त्यो देखाइदिएको हो जनताले। यसपालि परेसान हैरान भएको थियो क्या जनताहरू।
त्यो अर्थमा अब यो देशमा प्रत्यक्ष कार्यकारी चाहियो जस्तो भएन अहिलेको चुनाव हेर्दाखेरि।
होइन, अहिलेको चुनाव हेर्दाखेरि त होइन, प्रत्यक्ष कार्यकारी भयो भने त अहिले सांसदहरूले हामीलाई टेरेन भन्छ, टेरेन भन्छ नि त। प्रत्यक्ष कार्यकारी भयो भने हाम्रो जस्तो देशको लागि चाहिँ यो थोरै अलिक संवेदनशील हुन जान्छ। किनकि हामीले देखिरहेछौँ फलानो एम्बेसी युथ काउन्सिल, हामीले देखिरहेछौँ फलानो एम्बेसी युथ काउन्सिल, हामीले देखिरहेछौँ फलानो एम्बेसी युथ काउन्सिल, अनि आफ्नो विद्यार्थी सङ्गठन सकाउ, होइन?
अब त अमेरिकाको युथ काउन्सिलबाट
आफ्नो देशको विद्यार्थी सङ्गठन मार, आफ्नो देशको विद्यार्थीलाई राजनीति बुझ्नै नदेऊ आफ्नो भाषामा, आफ्नो देशको विद्यार्थीलाई आफ्नो इतिहास बमोजिम चलिआएको भाषामा तिमीले बुझ्न नदेऊ, अनि फलानु एम्बेसीको हाई मिस्टर समथिङ भन्ने मान्छेलाई आएर दिमाग फुटेको विद्यार्थीबाट चाहिँ देश चलाऊ
अब त हुँदा हुँदा चिनले सुद्धा नेपालीहरूलाई युथ काउन्सिलमा ट्रेनिङ दिने भइसक्यो।
हो। त यो समस्याहरू यति जटिल भूराजनीतिक परिस्थितिमा छौँ। यस्तो जटिल भूराजनीतिक परिस्थितिको लागि हामीले हिजोसम्म के आरोप लाउँथ्यौँ? हामीले के भन्थ्यौँ भने सांसदहरू बिकेका छन् भन्थ्यौँ नि, सांसदहरूभित्र फलानुका एजेन्ट छन्, दलाल छन्। अब 275 जना सांसदमध्ये थुप्रै सांसदलाई यदि कुनैले किन्न सक्छ मानिलिउँ भने थुप्रैलाई किन्न सजिलो हुन्छ कि एकलाई किन्न सजिलो हुन्छ?
त्यो त एक्लै सजिलो हुन्छ।
अनि एकलाई किनेर एकलाई बसाउन सजिलो हुन्छ कि हुँदैन?
तर अहिलेसम्मको राजनीतिक संस्कार हेर्ने हो भने एक दुईजनाले किने पुग्छ। अहिले पनि त्यही छ, त्यसमा सुधार त्यत्रो भएको छैन।
होइन होइन होइन, त्यही त जनता जागरुक हुँदै जानु पर्यो, बुझ्दै होइन।
कहिले हुने, कहिले बन्ने?
लोकतन्त्र भनेको ग्रेजुअल प्रोसेस हो।
अब त्यसमा फेरि के छ भने हाम्रो व्यवस्था अब मात्र नभन्नु राजनीतिमै जहाँ एउटा लोभी पापी जन्मिन्छ त्यसले देशै भताभुङ्ग बनाइदिन्छ।
अब मैले तपाईँलाई भन्छु, लोकतन्त्रले जब ग्रेजुअल डेलिभरी दिन थाल्छन् नि, त्यति बेला जनताले सङ्ख्यालाई, त्यति बेला जनताले मन्त्रीलाई हेर्दैनन्। उदाहरणको लागि इन्डियामा सांसदको सङ्ख्या 553 कि 43बाट बढाएर 850 पुर्याउने भन्ने कुरा भएको छ।
800 चाहन्छ,
तपाईँले कहीँ आन्दोलन हेर्नुभयो इन्डियामा?
विपक्षीहरूको विरोध छ
छ। तर त्यो के भनिरहेछ भने तपाईँले 850 पुर्याउनुहुन्छ भने पुर्याउनुहोस्, तर त्यो राज्यको भाग नखोज्नुहोस्, त्यति नै भने हो। तर 850 पुर्याउनमा त कसैको पनि आपत्ति छैन नि।
छैन।
भनेपछि सांसदको सङ्ख्या बढाए पनि यदि लोकतन्त्रले डेलिभरी दिइरहेको छ भने त्यसमाथि धेरै ठुलो आपत्ति हुँदैन।
तर तपाईँले अघि भन्नुभएको जस्तो त हामी त लोकतन्त्रको अभ्यासै गर्न पाएको छैन।
अभ्यासै गरेका छैनौँ। जस्तै हेर्नुहोस् न, इन्डियामा कति राम्रो मौका थिएन के अरे इन्डियन नेसनल कङ्ग्रेसको लागि मोदीलाई हटाएर आफू सरकारमा जाने। जस्तै दुईवटा पात्र, नीतिश कुमारलाई र चन्द्रबाबु नाइडूलाई, दुईटालाई जोड्ने हो भने त सरकार त यत्तिकै बन्थ्यो।
यता बन्थ्यो
चन्द्रबाबु नाइडूलाई दुईटा मन्त्रालय एक्स्ट्रा, नीतिश कुमारलाई दुईटा मन्त्रालय एक्स्ट्रा दिएको भए त बन्थ्यो। तर काङ्ग्रेस आफू के भन्छ सानो पार्टी भएको कारणले गर्दाखेरि गभर्मेन्ट फर्मेसनमा उसले इच्छै देखाएन। र यिनीहरूको पनि संस्कारहरू, राजनैतिक संस्कार, जे नीतिश कुमार र
होइन, त्यो गठबन्धनले बहुमत पाएको भने इन्डियामा चाहिँ राजनीतिक संस्कार अहिले बलियो भइरहेछ,
त्यही त भनिरहेको छु, नीतिश कुमारलाई हेरौँ, चन्द्रबाबु नाइडूलाई हेरौँ, मोदीले त जम्मा दुई तीनवटा मन्त्रालय मात्र दिए नि, मात्रै दिए।
तर पनि बसेका छन्,
उनीहरू गएर काङ्ग्रेससँग दलाली गरेर के भन्छ बार्गेनिङ गरेर ल मलाई 5वटा मन्त्रालय दिए म तँलाई सहयोग गर्छु भन्न सक्थ्यो होला नि त,
राज्य दिएका छन् नि त।
होइन? सक्थ्यो होला नि त। यता जस्तै 5 राज्य पनि दियो, काङ्ग्रेसले पनि दिन्थ्यो होला नि त राज्य त, होइन? झन् एक्स्ट्रा मन्त्रालय पनि पाइन्थ्यो। तर मेन कुरा चाहिँ के छ भने इन्डियामा पार्लियामेन्ट्री डेमोक्रेसीको नर्मलाई एडप्ट गरिसकेका छन्। इन्डियामा हेर्नुहोस्, केन्द्रको सरकार ढल्यो भने प्रदेशको सरकार ढल्दैन, हाम्रोमा ढल्छ। अब यही नढलोस् भन्नका लागि क्षेत्रीय दलहरू उदाइरहेछन्। क्षेत्रीय दल उदाउनु भनेको सङ्घीयताको लागि राम्रो सङ्केत हो।
अहिले त धेरै क्षेत्रीय दलहरू मरेर एउटा क्षेत्रीय दल हुँदा छ।
क्षेत्रीय दल उदाउँदै जानु भनेको लोकतन्त्रको लागि, सङ्घीयताको लागि राम्रो पक्ष हो, त्यो नराम्रो पक्ष होइन। जस्तै माथि सरकारमा एउटा छ, तल एउटा छ, तलको कसको कृपाबाट बनेको छ? माथिको कृपाबाट बनेको छ। माथिको कृपाबाट बनिसकेपछि तलको आवाज बोल्दैन।
अब त अब धेरै चलखेल नहोला, किनभने रास्वपा जो सत्तामा छ उसलाई अब त्यो प्रदेशमा उसको प्रतिनिधित्व।
हो। अनि अब राम्रो काम हेर्नुहोस्, अब राम्रो काम, माथि त आफ्ना मालिकहरू छैनन् नि त। अब प्रदेशहरूले बल्ल भन्छ हामीलाई अधिकार खै। अब मानिलिउँ यदि भोलिको दिनमा पूर्वमा जसरी श्रम संस्कृति पार्टी उदाइरहेछ, उसले यदि पूर्वमा सरकार बनायो भने उसले भन्छ प्रदेशलाई अधिकार खै। हुन त यदि यो राष्ट्रपाकै सरकार 5 वर्ष चलिहाल्यो भने अन्य ठाउँमा त अझै पनि 1.5 वर्ष त काङ्ग्रेस एमाले माओवादीको गठबन्धनको सरकार छ,
मैले कुरा काटी चल्ला कि नचल्ला जस्तो लाग्छ यहाँलाई? 5 वर्ष
चल्नुपर्छ,
पर्छ त सबैलाई लाग्छ
होइन चल्नुपर्छ। म त
होइन, हामी पनि चल्नुपर्छ भन्छौँ।
यो सरकारलाई फेल हुने अवसरै छैन, अधिकारै छैन।
अधिकार
अधिकार छोड्नुहोस्, स्वतन्त्रता पनि छैन।
छैन
अधिकार त अलिक ठुलो भयो नि त, होइन, त्योभन्दा ठुलो हुन्छ स्वतन्त्रता,
भने बालेनले रविलाई, रविले बालेनलाई धोका दिने छुट छैन।
त्यो छुट छैन। त्यो दियो भने त त्यो जनतालाई धोका दिएको जस्तो भयो नि त। त्यसमा फेरि एउटा कुरा विचार गर्नु पर्यो, रविले बालेनलाई धोका दिँदैन भने बालेनले पनि रविलाई धोका दिँदैन।
तर अहिले त अलिअलि एउटाको काममा अर्कोले हस्तक्षेप गरे, अर्को काममा अर्कोले हस्तक्षेप गरे जस्तो देखियो
होइन त। देखिने कुरामा अब यही त हो, हामी धेरै शङ्का नगरौँ न।
भने संस्कार अझ हुर्किन बाँकी छ।
होइन शङ्काले लङ्का जलाएको हो, होइन, शङ्का नगरौँ, सरकारले राम्रो काम गर्दै जाला।
जस्तै उपसभामुखको निर्वाचनमै त्यही कुरा देखियो,
अनि त्यतातिर नजाउँ। उपसभामुख एउटा कोर्स थियो, राम्रो उपसभामुख हामीले पाएका छौँ, हामीले एउटा राम्रो उपसभामुख पाएका छौँ। जब त्यो वर्गले अलि अब जसरी उपसभामुखज्यूले हल्का त्यो मधेसी टोनमा जब उहाँले के भन्छ खस नेपाली भाषा बोल्नुहुन्छ नि, आफूले बोल्न चाहेर पनि बोल्न नसकेको, खस नेपाली भाषा बोल्न नसकेको मान्छेहरूले भन्छन् वाउ मेरो पनि आवाज संसदमा छ।
अनि त्यो ठिक छ, त्यो हो। तर हामी नेपालीको बानी कस्तो छ भने उसले नेपाली बोल्न जानेन भने हामी जिस्काउँछौँ।
ल म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु यही जिस्काउने कुरामा। तपाईँले मधेसतिर जानुभयो भने एउटा तपाईँले भाका सुन्नुहुन्छ, एउटा त्यो निपात आउँछ क्या, नि भन्ने निपात। जस्तै के भन्नुहुन्छ, तपाईँ खानुहोस् भन्छ नि, तपाईँ खाइहाल्नु नि, तपाईँ गइहाल्नु नि, तपाईँ आइहाल्नु नि। त्यो कहाँबाट आएको हो भने नि, मधेसमा कसैलाई पर्सुएड गर्नका लागि अन्तिममा न भन्ने शब्द प्रयोग गरिन्छ। खाना खालिय न, यता बैठ जा न यो न भनेको पर्सुएड गरेको रिस्पेक्टमा। अब उहाँहरूले नलाई एउटा पहाडियालाई पनि पर्सुएड गर्नका लागि नि बनाउनु भयो, बोल्न खोज्या हो।
अब मैले एउटा कुरा सोधेँ यहाँलाई अलिकति, किनभने मधेसका कुरा गरौँ।
हो
अहिले सबैभन्दा उत्पीडनमा मधेस छ।
छ,
जातीय भाषिकदेखि लिएर सबै उत्पीडन त छ, धार्मिक छ।
धार्मिक छ, भाषिक छ,
मधेसीले नै मधेस, ठुला मधेसीले साना मधेसीलाई दबाएका छन्, हामीले देखेका छौँ होइन।
छन्, छ,
त्यहाँ अहिले रास्वपाको लहर आछ
छ,
भनेपछि रास्वपाको पहिलो प्राथमिकता अब मधेस बनेर त्यसमा मैले यहाँलाई जोड्न खोजेँ स्वरोजगार, देशमै रोजगार। किनभने हामीले देखेका छौँ, हामीले कार्यक्रम बनाउँदा देखेका छौँ, मधेसमा युवाहरू छैनन्, दलित बस्तीमा, गरिब बस्तीमा युवाहरू छैनन्, कि विदेश गएका छन्, कि विदेश जाने तयारीमा छन्, कि बिदामा आइरहेछन्। हामीले देखेको कुरा त्यही हो है।
हो, त्यही हो, त्यही हो।
अब यो कुरालाई त अब तत्काल सुधार्नतिर लाग्नु परेन, देशमै रोजगार बनाउनु परेन।
ल हो, अब यो प्रब्लमलाई चाहिँ डिस्कस गर्नै चाहँदैन हाम्रो सरकारले। जस्तै एउटा तपाईँ दलित समुदायको कुरा भन्दा पनि एउटा मैले मेरै समुदायमा देखेको मुस्लिम समुदायमा एउटा मुस्लिम युवा 15-16 वर्ष पुगिसकेपछि उसले पढाइको बारेमा सोचि नै रहेको छैन। उसको दिमागमा एउटै कुरा के छ भने कति बेला मेरो उमेर पुग्छ, कति बेला मेरो पासपोर्ट बन्छ, कति बेला मेरो भिजा लाग्छ र म उडौँ।
कसैले सोधे
र मेरो गाउँमा त त्यो पारिवारिक स्नेह हुन्छ नि, बुवाको माया, त्यो बच्चाले पाएकै छैन,
त्यो त हामीले पनि देख्यौँ।
त्यो बच्चाले पाएकै छैन। एउटा मान्छे आफ्नो भएभरको जवानी विदेशमा बिताएर आइरहेछ र त्यो रहरले गएको होइन, खाडी मान्छे रहरले जाँदैन।
त्यही त अब
आफ्नो पुरै जवानी लुटाइदियो, दारी फुलिसकेको छ, कपाल फुलिसकेको छ।
कति त मरेका छन्, परिवारको बिचल्ली छ, त्यो हामीले सबै देखेका छौँ।
हो हो, अनि कि त किडनीको पेसेन्ट भएर आइरहेछन्, कि त क्यान्सरको पेसेन्ट भएर आइरहेछन्, कि त कपाल पुरै उडेको छ।
कि क्यान्सरको भएको छ।
पछि गएर चेकअप गराउँदै गर्दाखेरि भयङ्कर भयङ्कर इन्फेक्सनहरू छ। हामीले यदि अब साँच्चैमा मधेसमा एउटा नयाँ किसिमले अवसरहरू सिर्जना नगर्ने हो, मधेसलाई उद्यमसँग नजोड्ने हो, मधेसलाई जुन कोशी कमला डाइभर्जनको कुराहरू चलिरहेको छ, कृषि आधुनिकीकरणको कुरा चलिरहेछ, चुरे संरक्षणको कुरा चलिरहेछ, यो सब कुराहरूमा ध्यान नदिने हो भने हामी
सबैभन्दा पहिला त धार्मिक, जातीय यो भेदभावबाट मुक्त गराउनु पर्ने छ नि।
हो मधेसमा अहिले पनि हामीले के देख्यौँ भने एउटा दलितको बस्ती थियो, त्यहाँनिर यज्ञ गराउन लाग्दाखेरि त्यहाँ डोजरले त्यहाँको माटो सफा गरियो।
बरु पहाडमा यो कुरा कम हुँदै गयो, तर मधेसमा ठुलो छ।
किन भन्दा त्यहाँ पहिलाका जमिनदारहरू अहिलेका वडाध्यक्ष भएको छन्। समस्या त्यो
यस्तालाई कसरी फ्याल्ने त ल भन्नुहोस्।
हो। यस्तालाई अब अर्को चुनावमा हेर्नुहोस् न, तपाईँले भन्नुभयो नि माजिदजी तपाईँहरूको पुस्ता किन चुनाव लडेन, मेरो पुस्ताहरू स्थानीय तहमा चुनाव लड्छन्, जित्छन्, हेर्दै जानुहोस्।
तपाईँ पनि लड्नु होला, देश बनाउनु होला, होइन?
हेरौँ। अब के भन्छ, तपाईँले अहिले हेर्नुहुन्छ भने मधेसमा कसैले यो कुरा डिस्कस गर्न चाहँदैन। हिन्दू मुस्लिमको इस्यु यत्रो ठुलो इस्यु छ, यत्रो ठुलो इस्यु छ र त्यो इस्यु 10 वर्ष अगाडि थिएन। 10 वर्ष अगाडि मधेस जतिको सहिष्णु ठाउँ खोज्न गाह्रो हुन्थ्यो, एक दुई ठाउँ बाहेक।
एक दुई ठाउँ बाहेक,
मलाई मेरो छेउको दादी भन्छौँ क्या हामीले हजुरआमालाई, उहाँले जुड शीतलको दिन भन्छ क्या, नयाँ वर्षको दिन आएर चिसो पानीले शिरमा थपथप गरेर ठन्डा रहिय ठन्डा रहिय
होइन? त्यो साधारण जनता भनौँ, हामी भुइँ मान्छे भनौँ, उनीहरूमा त्यो अहिले पनि छ, तर त्यसलाई बिगार्नेहरू अहिले पनि छन्,
हो। तर त्यहाँ हुन्छ के भने,
बिचमा खेल्नेहरू।
जति बेला पनि मधेसमा दङ्गा हुन्छ नि त्यति बेला तपाईँ हेर्नुहोस् त्यहाँ नेपाली नम्बर प्लेटको गाडी कम हुन्छ, कहीँ अन्तैको नम्बर प्लेटको गाडी धेरै हुन्छ।
भनेपछि विदेशी षड्यन्त्र त्यता नि घुसेको छ।
छ मधेसको युनिक आइडेन्टिटीलाई कमजोर गराउनका लागि ठुलो चलखेल भइरहेछ र यसमा न मधेसी नेता बोल्छ न पहाडी नेता बोल्छ। मधेसको आइडेन्टिटी स्ट्रङ भयो भने यो नेपालको हितमा छ।
त्यो त भइहाल्यो नि, सीमा रक्षक हुन् मधेसीहरू,
हो, सीमा पारी र सीमावारी छुट्याउने कुरा के हो? मधेसको आइडेन्टिटी हो, मधेसको युनिक आइडेन्टिटी हो त्यहाँको रक्षक भनेको।
मधेसको आइडेन्टिटी। तर हामी 100 रुपियाँको सामान ल्याउँदाखेरि नि भन्सार लगाइरहेछौँ अहिले।
हो होइन। अब त्यो यदि यो यदि डिफरेन्स मेटियो भने नि, मधेसीहरू पनि सीमा पारीका जस्तै हुन थाले भने नि त्यहाँ नेसनलिजममाथि क्राइसिस आउँछ, नेसनलिजममाथि क्राइसिस आउँछ, राष्ट्रियतामाथि सङ्कट आउँछ।
त्यो त अवश्य हो। खेल्नेले हिजो नि खेल्न खोजे त्यस्ता अवस्थामा।
एउटा ममा मानिलिउँ म मोरङ जिल्लाको भएँ, मोरङ जिल्लामा र सिक्किममा केही न केही फरक छ र त हामी फरक राष्ट्र छौँ, केही न केही फरक राष्ट्र छौँ। सिक्किममा र मेरो जिल्लामा यदि त्यो फरकपन सकिहाल्यो भने त उनीहरू पनि आफूलाई गोर्खा भन्न छोडेर नेपाली भन्न थाल्छन् नि। उनी
सिक्किममा लेन्डुप दोर्जे जन्मिए, नेपालमा अहिलेसम्म जन्मिएका छैनन्, त्यति पक्का हो।
छैन। अब जस्तै सिक्किममा हेरौँ, सिक्किमलाई नेपालबाट पृथक बनाउने एउटा आइडेन्टिटी के हो भने उनीहरूले नेपाली भन्न रुचाउँदैन, उनीहरूले गोर्खा भन्छन् आफूलाई, होइन त? अनि बिहार र मधेसलाई छुट्याउने कुरा के हो? मधेस, मधेसी। त्यो सकाइँदैछ सर बिस्तारै।
बिहार र मधेस छैन,
छैन नेपालमा मधेस।
बुझ्ने कसले?
यो कसले बुझ्ने? यो बुझाउनका लागि त हामीसँग
यहाँहरू जस्तो युवाले बुझ्ने र बुझाउने। अब
तर समस्या चाहिँ के छ भने मेरो अब मैले बुझाउन खोज्ने हो भने तपाईँले राज्यको आधिकारिक शहीदको आँकडा हेर्नुभयो नि, मधेस आन्दोलनको शहीद 54वटा, त्यसमध्येमा 11वटा मधेसी मुस्लिम छन्, मधेसी मुस्लिम छन्। तर मधेसी आयोगले के निर्णय गर्छ? मुस्लिमहरूलाई मधेसी सूचीभित्र नराख्ने भनेर निर्णय गर्छ। मधेसी आयोग, मधेसी नेताहरू चुप बस्छन्, मुस्लिम नेताहरू चुप बस्छन्।
होइन, हिजोका नेताहरू त सबै खाना मात्र थिए, मधेसले धनी हुन मात्र नेता जन्माए, होइन, आफ्नो लागि जन्माएन। अब आशा गरौँ मधेस मात्र होइन, यो देशले राहत पाउनेछ।
निराश जनताहरू निराशाबाट मुक्त हुनेछन्।
ए बाबा, एउटा कुरा हेर्नुहोस्, अघिल्लो निर्वाचनमा रास्वपाको सबैभन्दा कमजोर कडी के थियो?
मधेस
मधेस। के भन्थ्यो? त सबै ठाउँ जितेर आउन सक्छस्, यहाँ जित्न सक्दिनस्।
मधेस
मधेसले त्यो नेरेटिभ तोडिदियो यसपालि। म बालेन्द्र शाह गएर मात्र त तोडिएको होइन, मधेसी जनता आफै पनि यति फ्रस्ट्रेटेड छन् बिचरा, यति फ्रस्ट्रेटेड। मैले मधेसका युथहरूसँग भेट्दाखेरि केसम्म भन्छन् भने, ए भाइ कम्तीमा 50 रुपियाँका काम गर्दै त तब न भन्छन् क्या, मतलब 50 रुपियाँ तिमी खाऊ, यतिसम्मको फ्रस्ट्रेसन छ, कमसे कम 50 रुपियाँको काम गरिदेऊ भन्छ। त्यो भइरहेको छैन। तर अहिले मधेसलाई तपाईँले के गर्नुभयो भने मधेसमा उत्पादन त छैन, मधेसमा आफ्नो आपूर्ति आफैले पुरा गर्न सक्ने गरी उत्पादन छैन। तपाईँले के गर्नुहुन्छ भने मधेसको केरा बगानहरू त सुकेका छन् नि त सर,
अब युवै छैनन्, सुकिँदै आए,
नयाँ केरा बगान त लागेको छैन। तपाईँले के गर्नुहुन्छ, आज एक भिडियो भाइरल भइरहेको छ, एक दर्जन केरा ल्याइरहेको मान्छेलाई चाहिँ भन्सार मागियो।
समातिरहेछ।
यसरी मधेसको समस्या समाधान हुँदैन, मधेसको समस्या जकडिन्छ। अनि 100 रुपियाँको लागि को जान्छ सीमापारी? त्यो भन्नुको मतलब त जाँदै नजाऊ भने हो। तपाईँले यहाँ चिनी चाहिँ 100 रुपियाँभन्दा तलमा दिन नसक्ने, अनि पारी जाँदाखेरि 30-40 रुपियाँ सस्तो परिरहेछ भने साइकल चलाएर जानेहरू हुन्छन् सर। यो अहिले पनि मधेसको रियालिटी हो।
यो देशमा राजनीतिको धेरै न्यारेटिभहरू तोडिनु पर्नेछ, चेन्ज हुनुपर्नेछ। यहाँले भने जस्तै संविधानमा परिमार्जन हुनुपर्नेछ, निर्वाचन प्रणालीमा सुधार हुनुपर्नेछ।
हो, सुधार हुनुपर्नेछ।
सबैभन्दा ठुलो कुरा जनताको भाग्यमा परिवर्तन हुनुपर्नेछ। रोजगारी यही देशमा गर्न पाउनुपर्नेछ, अधिकार बन्नुपर्नेछ। रोजगारी जनताको अधिकार हो। यो देशमा बाँच्छु मर्छु भन्न पाउनु जनताको अधिकार हो। अबको राजनीति जनतालाई त्यही अधिकार दिनेतर्फ हुनुपर्छ। माजिदजी, यहाँसँग कुरा गरेर धेरै खुसी लाग्यो। कुरा सायद अझ पनि पुगेको छैन होला कुरा गर्न, त्यस्तो लाग्यो, तर आज यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँसँग फेरि कुरा गर्नेछु, त्यसको लागि फेरि पनि एकचोटि धन्यवाद।
हस्, धन्यवाद। बोलाइदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद।
Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.